थिए। भेलामा पूर्व उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनीतिक प्रस्ताव, पूर्व कोषाध्यक्ष उमाकान्त चौधरीले पेश गरेको सांगठनिक प्रस्ताव, एनपी साउदले पेश गरेको समसामयिक नीति र विषय सम्बन्धी प्रस्ताव, डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको नेपालको आर्थिक नीति सम्बन्धी प्रस्ताव र नेता रमेश लेखकले कानून तथा विधान सम्बन्धी प्रस्ताव परिमार्जन सहित पारित भएका हुन्। शनिबार प्रस्तुत भएका प्रस्तावमाथि राष्ट्रिय भेलामा सहभागी भएका विभिन्न विषय र प्रदेशका आधारमा समूह विभाजन गरी छलफल गरिएको थियो। समूहका नेताले ती प्रस्तावमा के के विषय परिमार्जन गर्नुपर्छ भन्ने धारणा राखेका थिए। भेलामा बोल्दै पूर्व उपसभापति विमलेन्द्र निधिले नेपाली कंग्रेसको 15औं महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा सम्पन्न गर्ने प्रस्ताव राखेको बताए। त्यस्तै 15औं महाधिवेशनसम्म पार्टीका नियमित काम कारवाही देउवाको निर्देशनमा राष्ट्रिय भेलाका संयोजकले संयोजन गर्दै जाने निधिले बताए।
त्यो 46%ले के गर्ने त? अब 46%ले त पार्टी छोडिदिने, 46%ले अर्को पार्टी बनाउने, या 46%ले राजनीतिक र कानुनी लडाइँ लड्दै जाने हो, सङ्गठनलाई एकताबद्ध बनाउँदै जाने हो, सुदृढ गर्दै जाने हो। त्यसको लागि के गर्ने त? त्यसको लागि नै यो भेला बोलाइएको हो। भेला बोलाउनुको कारण त्यही हो। पटक पटक यो कुरा बोल्नु। त्यस कारणले विशेष महाधिवेशन नभइदिएको भए अहिले 15औं महाधिवेशन हुने थियो होला। विशेष महाधिवेशन बिचमा अवैध र अराजनीतिक तरिकाले बोलाइदिएको हुनाले के गर्ने भन्ने बारेमा नयाँ कार्यदिशा लिनको लागि, आगामी कार्यदिशा लिनको लागि यो भेला बोलाएको हो। त्यो साथीहरूले पुनः सोध्नु भएको जिज्ञासाको बारेमा म प्रश्न पार्न चाहन्छु।
त्यस्तै नेता डाक्टर प्रकाश शरण महतले पार्टीको आगामी आर्थिक मार्गचित्र स्पष्ट पार्दै प्रजातान्त्रिक समाजवादको जगमा उभिएर मुलुकको आर्थिक रूपान्तरण गर्नुपर्ने बताए। महतले किसानले समयमा मल नपाउने, उत्पादनको उचित मूल्य नपाउने र प्रविधिको अभाव खेप्नुपर्ने अवस्थाको अन्त्य गर्दै किसानका समस्यालाई कंग्रेसले आफ्नो मुख्य एजेन्डा बनाउनु पर्नेमा जोड दिए। संविधानमा रहेका कतिपय विरोधाभासका बावजुद कंग्रेसले आफ्नो मौलिक सिद्धान्त प्रजातान्त्रिक समाजवादलाई नछाड्ने स्पष्ट पारे।
साथीहरूले खास गरेर किसानको विषयमा धेरै कुरा उठाउनु भएको थियो। मलको कुरा, उत्पादकत्वको कुरा र उत्पादन मूल्य नपाएर जमिन बाँझो रहेको कुराहरू, कसरी प्रविधिलाई प्रयोग गर्ने कुराहरू र यो देशमा देखिएको जुन गुणस्तरीय रोजगारीको समस्या छ त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू, त्यस्तै गरेर हाम्रो व्यापार व्यवसाय मधेस तराईमा खुला सीमा छ, जोडिएको छ, तात्कालिक आवश्यकताहरूका कुराहरू हुन्छन्, त्यसलाई कसरी हामीले हाम्रो नीतिले सम्बोधन गर्ने भन्ने कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेता कृष्णप्रसाद सिटौलाले निर्वाचन आयोगले गरेको निर्णयलाई सर्वोच्च अदालतले बदर गर्नेछ भन्नेमा आफूहरू विश्वस्त रहेको बताए। उनले 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति पुनर्बहाली हुने बताए। नेता सिटौलाले संकटबाट गुज्रिरहेको देशलाई समाधान दिने जिम्मेवारी कंग्रेसको काँधमा रहेको उल्लेख गर्दै यो जिम्मेवारी पूरा गर्नका लागि बृहत एकताको खाँचो रहेको स्पष्ट पारे।
हामीले जति बेला यो राष्ट्रिय भेला गर्ने निर्णय गऱ्यौँ त्यस बेला सर्वोच्च अदालतबाट पुनरावलोकनको अनुमति प्राप्त भइसकेको थिएन। प्राप्त भइसकेपछि अब एउटा फेरि नयाँ चरणमा हामीहरू प्रवेश गरेका छौँ र सबैलाई एउटा आशा भएको छ सर्वोच्च अदालतबाट हुने निर्णयले निर्वाचन आयोगले गरेको निर्णय बदर हुन्छ र 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति पुनर्बहाली हुन्छ र त्यही 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले आगामी 15औं महाधिवेशनको कार्यतालिका बनाउँछ र 15औं महाधिवेशन सम्पन्न गर्छ भन्ने हाम्रो विश्वास हो। हामी पार्टीभित्र बृहत एकता चाहन्छौँ र पार्टीभित्र एउटा नयाँ जागरण पनि हामीहरू चाहन्छौँ पार्टीभित्र।
नेपाली कंग्रेसको शेरबहादुर देउवा पक्षले आयोजना गरेको राष्ट्रिय भेलाले 15औं महाधिवेशन तयारीको जिम्मा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई दिएको छ। यसैगरी भेलाले 5 निर्णय पनि गरेको छ। भेलाले पार्टीको आगामी महाधिवेशन, धार्मिक पहिचान र संविधान संशोधन गर्ने निर्णय गरेको हो। भेलाले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय बमोजिम 15औं महाधिवेशन सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन सम्पन्न हुने र उनकै नेतृत्वमा पार्टी एकताबद्ध हुने विश्वास भेलाले व्यक्त गरेको छ। महाधिवेशनसम्म पार्टीका नियमित क्रियाकलाप सभापतिको निर्देशनमा राष्ट्रिय भेला र सम्मेलनका संयोजकहरूले संयोजन गर्ने निर्णय भएको छ। विक्रमसम्म 2033 सालमा जननायक बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई भेलाले पुनः स्मरण गरेको छ। वर्तमान असहज परिस्थितिमा राष्ट्रियता र लोकतन्त्रको सुदृढीकरणका लागि सबै लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गरी अघि बढ्ने निर्णय गरिएको छ। भेलाले नेपालको सनातनदेखि चलिआएको धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने प्रस्ताव पारित गरेको छ। हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने दायित्वलाई आत्मसात गर्दै धार्मिक स्वतन्त्रता र सामाजिक सद्भाव सुनिश्चित गर्ने प्रतिबद्धता कंग्रेसले जनाएको छ। सनातन धर्मलाई राष्ट्रको पहिचानका रूपमा राष्ट्रलाई अघि बढाउने भेलाको निर्णय छ। वर्तमान संविधानमा देखिएका कतिपय अस्पष्टता र जनअपेक्षालाई सम्बोधन गर्न आवश्यक संशोधनका लागि कंग्रेसले पहल गर्ने भएको छ। संविधानमा व्यवस्था भए अनुसार नै सबै पक्षसँग संवाद गरी निकाय दिने प्रस्ताव भेलाले पारित गरेको छ। नेपाली कंग्रेसभित्रको विवाद फेरि चर्किएको छ। देउवा पक्षधर राष्ट्रिय भेलामा प्रस्तुत प्रतिवेदनहरूले सभापति गगन थापाको नेतृत्वमाथि गम्भीर प्रश्न उठाएका छन्। थापाले पार्टीलाई कमजोर बनाएको र संविधान विपरीत अघि बढे कंग्रेस दुर्घटनामा पर्ने चेतावनी दिएको छ। विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै 14औं महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई निरन्तरता दिनुपर्ने प्रस्ताव गरिएको छ। साथै शेरबहादुर देउवाकै अध्यक्षतामा 15औं महाधिवेशन सम्पन्न गर्ने र त्यसपछि नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने धारणा अघि सारिएको छ। यही भेलामा पार्टी पुनर्संरचना, युवा सहभागिता, समावेशिता र डिजिटल सदस्यता सहित संगठन सुधारका प्रस्ताव पनि प्रस्तुत भएका छन्। यसले कंग्रेसभित्र नेतृत्व संघर्षसँगै वैचारिक र सांगठनिक पुनर्संरचनाको बहस पनि तीव्र भएको देखिएको छ। एक रिपोर्ट। कंग्रेसको इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेला नीति सम्मेलनमा रूपान्तरण भएको छ। सर्वोच्च अदालतले पार्टीको आधिकारिकता सम्बन्धी विवादमा निस्सार दिएपछि भेलाको स्वरूप बदलिएको हो। यससँगै कंग्रेसभित्रको नेतृत्व विवाद अब केवल पदको प्रश्नमा सीमित नरहने संकेत देखिएको छ। यो विवाद पार्टीको वैधानिकता, विचार संगठन र आगामी नेतृत्वको दिशासँग जोडिएको छ। भेलामा प्रस्तुत प्रतिवेदनहरूको मुख्य निशाना सभापति गगन थापा बनेका छन्। 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा पक्षधरले थापाको नेतृत्वमाथि प्रश्न उठाएका छन्। थापाले कंग्रेसलाई कमजोर र निरीह बनाएको आरोप लगाइएको छ। पार्टी विधान अनुसार नचले कंग्रेस दुर्घटनामा पर्ने चेतावनी समेत दिएको छ। पूर्व उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले विवादको राजनीतिक आधार स्पष्ट गरेको छ। प्रतिवेदनमा 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई निरन्तरता दिनुपर्ने धारणा राखिएको छ। त्यसैगरी शेरबहादुर देउवाकै अध्यक्षतामा 15औं महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव गरिएको छ। तर महाधिवेशनको निश्चित मिति प्रस्तावमा उल्लेख छैन। यसले कंग्रेसको आगामी नेतृत्वबारे तत्काल सहमति बन्न कठिन रहेको देखाउँछ। देउवा पक्षले वर्तमान नेतृत्व संरचनाको वैधानिक निरन्तरतामा जोड दिएको छ, तर त्यही प्रतिवेदनले 15औं महाधिवेशनबाट नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। यसले देउवा पक्ष तत्कालीन नेतृत्व जोगाउने र दीर्घकालमा पुस्तान्तरण गर्ने दुईवटा सन्देश एकै पटक दिन खोजेको देखिन्छ। प्रतिवेदनले नेतृत्व हस्तान्तरणलाई स्वाभाविक र विधानसम्मत प्रक्रियासँग जोडेको छ। कंग्रेसमा नेतृत्व परिवर्तन आकस्मिक निर्णयबाट होइन, संस्थागत प्रक्रियाबाट हुनुपर्ने सन्देश दिन खोजिएको छ। यसले विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने प्रयासप्रति असहमति प्रकट गर्छ। विशेष महाधिवेशनलाई नै देउवा पक्षले कंग्रेसभित्रको वर्तमान विवादको मूल कारण मानेको छ। महामन्त्रीले आफूलाई नेतृत्व घोषणा गर्दै 14औं महाधिवेशनबाट निर्वाचित सभापति र कार्यसमिति विघटन गरेको आरोप प्रतिवेदनमा छ। त्यसलाई यथाकथित विशेष महाधिवेशन भनिएको छ। देउवा पक्षले विशेष महाधिवेशनलाई कंग्रेसको वैचारिक पहिचानसँग पनि जोडेको छ। लोकतान्त्रिक समाजवादको ठाउँमा सामाजिक लोकतन्त्रलाई अघि सारिएको आरोप लगाइएको छ। बीपी कोइरालाको विचार र लोकतान्त्रिक समाजवादबाट कंग्रेस विचलित भएको दावी गरिएको छ। निर्वाचनमा आएको पराजयलाई पनि विशेष महाधिवेशनको औचित्यमाथिको प्रश्नसँग जोडिएको छ। उमाकान्त चौधरीले 21 फागुनको निर्वाचनमा कंग्रेस 38 सीटमा सीमित हुनुलाई ऐतिहासिक पराजय भनेका छन्। उनले तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको भूमिकामाथि प्रश्न उठाएका छन्। संकटका बेला पार्टीलाई एकढिक्का बनाउन नसकेको आरोप पनि लगाइएको छ। यसले कंग्रेसभित्र संगठनात्मक असन्तुष्टि गहिरिएको देखाउँछ। टिकट वितरण, गुटबन्दी र तदर्थवाद पुराना समस्या हुन्, तर अहिले यी समस्या नेतृत्व विवादसँग जोडिएका छन्। त्यसैले संगठन सुधारको बहस पनि नेतृत्व संघर्षबाट अलग हुन सकेको छैन। उमाकान्त चौधरीको प्रस्तावमा कंग्रेसलाई प्रविधि मैत्री र पारदर्शी पार्टी बनाउने कुरा गरिएको छ। रमेश लेखकले प्रस्तुत गरेको विधान संशोधन अवधारणा पत्र पनि यही दिशामा केन्द्रित छ। हरेक तहमा युवा र समावेशी प्रतिनिधित्व बढाउने प्रस्ताव गरिएको छ। 18देखि 35 वर्ष उमेर समूहका युवाको कम्तीमा 20% प्रतिनिधित्व सुनिश्चित गर्ने अवधारणा अघि सारिएको छ। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र पिछडिएको क्षेत्रलाई पनि प्रतिनिधित्वमा प्राथमिकता दिने प्रस्ताव छ। डाक्टर प्रकाश शरण महतको आर्थिक तथा सामाजिक नीतिको प्रस्तावले कंग्रेसको अर्को चुनौती औल्याएको छ। बदलिदो भूराजनीति, प्रविधि र युवाको अपेक्षा अनुसार आर्थिक नीति परिवर्तन गर्नुपर्ने उनको जोड छ। लोकतान्त्रिक समाजवादको मूल लक्ष्य कायम राख्दै निजी क्षेत्र र सरकारको साझेदारीमा आर्थिक रूपान्तरण गर्नुपर्ने प्रस्ताव गरिएको छ। एनपी साउथको प्रस्तावले भने विवाद समाधानको राजनीतिक बाटो सुझाएको छ। विशेष महाधिवेशनलाई अवैधानिक दावी गर्दै पनि हारजितको लडाईँ अन्त्य गर्नुपर्ने उनको भनाइ छ। अदालतले कानुनी वैधता निर्धारण गर्न सक्ने तर राजनीतिक विश्वास र संगठनात्मक एकता संवादबाट मात्र निर्माण हुने उनको निष्कर्ष छ। राष्ट्रिय भेलाले त्यसको विपरीत आरोप प्रत्यारोपलाई पनि तीव्र बनाएको छ। गगन थापामाथि गम्भीर आरोप लगाइएको छ। विशेष महाधिवेशनमाथि प्रश्न उठाइएको छ। देउवा नेतृत्वको निरन्तरताको दावी गरिएको छ। यसले कंग्रेसभित्रको विवाद तत्काल समाप्त हुने सम्भावना कमजोर बनाएको छ। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफू न्यायालयप्रति पूर्ण विश्वस्त रहेको बताउनु भएको छ। शुक्रबारबाट सुरु भएको कंग्रेस इतर पक्षको राष्ट्रिय भेलाको समापन समारोहलाई सम्बोधन गर्दै पूर्व सभापति देउवाले पूर्व पञ्चायतकालदेखि नै अदालतले आफूलाई न्याय दिएको स्मरण गर्दै पछिल्लो राजनीतिक विवादमा पनि अदालतको निर्णय स्वीकार गर्ने बताउनुभयो। उहाँले पार्टीको विशेष महाधिवेशन सम्बन्धी विवाद अदालतमा विचाराधीन रहेकाले पूर्ण फैसला नआएसम्म आफूले यस विषयमा थप टिप्पणी नगर्ने बताउनुभयो। पूर्व सभापति देउवाले आफूले विशेष महाधिवेशन सर्वसम्मतिबाट गर्नुपर्ने धारणा राख्दै आएको तर त्यस विपरीत महाधिवेशन गरिएपछि त्यस विरुद्ध अदालत गएको स्पष्ट पार्नुभयो। उहाँले धर्म सम्बन्धी विषयमा आफू व्यक्तिगत रूपमा हिन्दू भएको स्पष्ट पार्दै आफूलाई हिन्दू हुनबाट कसैले रोक्न नसक्ने बताउनुभयो।
हुन पाउँदैन भन्न चाहिँ पाइन्न। म हिन्दू हो, हिन्दू हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छ भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरो बुद्धको प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। अझ बुद्धिज्मलाई त के भइरहेको छ भने उसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि भनेको छ।
वैज्ञानिक धर्म पनि मानेका छन्। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राई लिम्बूहरू छ, प्राकृतिक धर्म, त्यो सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई हामी सम्मान गर्छौँ। यति भन्दै मलाई धेरै कुरा तपाईँ भन्नु छैन।
पूर्व सभापति देउवाले नेपालमा धार्मिक स्वतन्त्रता हुनुपर्ने धारणा राख्दै नेपाल हिन्दू राष्ट्र हुने वा नहुने विषय नेपाली जनताको निर्णयमा निर्भर रहने उल्लेख गर्नुभयो। उहाँले हिन्दू धर्मसँगै बुद्ध धर्म तथा विभिन्न समुदायका धार्मिक तथा सांस्कृतिक परम्पराको सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले भित्र नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको बहस चर्किँदै जाँदा अध्यक्ष केपी शर्मा ओली र नेतृत्व परिवर्तनको पक्षमा देखिएका नेताहरूबीच दूरी बढेको छ। निर्वाचन सभापति तथा पार्टी पुनर्गठन सुझाव कार्यदलले नेतृत्व पुनर्गठन र अध्यक्षले पद छाड्नुपर्ने विषय समेत प्रतिवेदनमा समेटेपछि ओली असन्तुष्ट देखिएका छन्। उनले पार्टी कार्यालयको क्यान्टिनमा बसेर अध्यक्ष हटाउने कुरा गर्नेहरूलाई आवारा र अनुशासनहीन भन्दै पार्टी विरोधी गतिविधिमा संलग्न भए कारबाही गर्ने चेतावनी दिएका छन्। यसअघि ओली निकट मानिएका महासचिव शङ्कर पोखरेल सहितका नेताहरू पनि नेतृत्व पुनर्गठनको बहसमा देखिन थालेपछि एमालेभित्र ओली र पोखरेल बीचको राजनीतिक टकराव थप सतहमा आएको छ। एक रिपोर्ट।
नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस अब सामान्य असन्तुष्टिमा सीमित नरहने संकेत देखिएको छ। पार्टी पुनर्गठन, नेतृत्व हस्तान्तरण र आगामी राजनीतिक बाटोबारे नेताहरूबीच मतभेद चर्किँदै जाँदा अध्यक्ष केपी शर्मा ओली स्वयं रक्षात्मक र आक्रामक दुवै अवस्थामा देखिएका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सुझाव कार्यदलले तयार पारेको प्रतिवेदनमा पार्टीको आगामी संरचना र नेतृत्व पुनर्गठनसँग सम्बन्धित विषय समेटिएपछि एमाले भित्रको विवाद थप पेचिलो बनेको हो। उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा बनेको कार्यदलले पार्टीको निर्वाचन परिणाम, संगठनको अवस्था र आगामी रणनीतिबारे सुझाव दिने क्रममा नेतृत्वको विषय समेत उठाएपछि ओली असन्तुष्ट बनेका छन्। प्रतिवेदनमा अध्यक्षले पद छाड्नुपर्ने वा नेतृत्व पुनर्गठन गर्नुपर्ने आशयका सुझाव आएपछि ओलीले त्यसलाई सहज रूपमा स्वीकार नगरेको देखिन्छ। ओलीले प्रतिवेदनमाथि असन्तुष्टि जनाउँदै होल्ड राखेका छन्। अर्थात् प्रतिवेदनका सबै विषयलाई तत्काल कार्यान्वयन गर्ने भन्दा त्यसका विवादित विषयमा थप छलफल आवश्यक रहेको संकेत उनले गरेका छन्। तर विवादको मूल विषय भने प्रतिवेदन भन्दा पनि एमालेको नेतृत्व कसरी अगाडि बढ्छ भन्ने प्रश्न बनेको छ। एमाले भित्र अध्यक्ष ओलीको विकल्प खोज्ने बहस खुल्ला रूपमा हुन थालेको छ। ओलीको लामो नेतृत्वपछि पार्टीलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने आवाज केही नेता कार्यकर्ताबाट उठ्दै आएको छ। यसले एमालेको आगामी नेतृत्व संरचनामाथि प्रश्न खडा गरेको छ। सबैभन्दा रोचक पक्ष नेतृत्व परिवर्तनको बहसमा ओलीका विगतका निकटस्थ नेताहरूको भूमिका समेत बदलिँदै गएको देखिन्छ। महासचिव शङ्कर पोखरेल विगतमा ओलीका विश्वासपात्र नेताका रूपमा चिनिन्थे। एमालेको संगठन सञ्चालनदेखि सरकार र पार्टीको राजनीतिक रणनीतिसम्म ओलीसँग नजिक रहेर काम गरेका पोखरेल अहिले नेतृत्व सम्बन्धी बहसमा फरक धारमा उभिन थालेको देखिन्छ। यही कारण एमाले भित्रको पछिल्लो विवादलाई धेरैले ओली र पोखरेल बीचको राजनीतिक टकरावका रूपमा समेत हेर्न थालेका छन्। पोखरेल मात्रै होइन, अन्य केही नेताहरूले पनि पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने, संगठनलाई चलायमान बनाउनुपर्ने र नेतृत्व हस्तान्तरणबारे समयमै निर्णय लिनुपर्ने धारणा राखिरहेका छन्। यसले ओलीमाथि पार्टीभित्रैबाट दबाव बढेको संकेत गर्छ। यद्यपि ओली भन्ने तत्काल नेतृत्व छाड्ने दबावलाई स्वीकार गर्ने पक्षमा देखिँदैनन्। विशेष गरी शङ्कर पोखरेल सहितका नेताहरू नेतृत्व र पार्टी पुनर्गठनको बहसमा सक्रिय हुँदै गए भने एमाले भित्र नयाँ शक्ति समीकरण बन्न सक्ने सम्भावना पनि बढ्नेछ। यसले एमालेको आगामी राजनीतिक दिशा कस्तो हुन्छ भन्ने प्रश्नलाई थप महत्त्वपूर्ण बनाएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नयाँ सरकारले अर्थतन्त्र चलायमान बनाउने अपेक्षा गरे पनि भएन अर्थतन्त्रमा सुधार, बनेन लगानीको वातावरण, अर्थतन्त्रले अपेक्षा गरे अनुसार गति लिन सकेन। जिम्बाब्वेको करिबातालमा ढुङ्गा दुर्घटना, 18 बालबालिका सहित 72 जनाको मृत्यु, सुरक्षा मापदण्ड पालना भए नभएको विषयमा छानबिन सुरु। र टेस्ट क्रिकेटमा बंगलादेशको सनसनी, 23 वर्षपछि अस्ट्रेलिया पुगेको बंगलादेशको ऐतिहासिक जित, अस्ट्रेलिया 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 4 महिना पुग्दा पनि अर्थतन्त्रले अपेक्षित गति लिन सकेको छैन। सरकार बनेपछि राजनीतिक स्थायित्वसँगै लगानी बढ्ने, निजी क्षेत्रको मनोबल उकासिने र सुस्त अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको थियो। तर शेयर बजारमा उत्साह देखिएको छैन। बैंकिङ प्रणालीमा लगानी योग्य रकम थुप्रिएको छ र निजी क्षेत्र अझै लगानीका लागि विश्वस्त हुन सकेको देखिँदैन। ग्यास अभाव जस्ता दैनिक उपभोगसँग जोडिएका समस्याले समेत सरकारमाथि प्रश्न उठाएको छ। प्रधानमन्त्री, अर्थमन्त्री र राष्ट्र बैंकबीचको नीतिगत समन्वयमाथि उठेका प्रश्नले अन्यल थपेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 4 महिना बितिसक्दा पनि अर्थतन्त्रले अपेक्षा गरे अनुसार गति लिन सकेको देखिँदैन। करिब 2/3 नजिकको राजनीतिक समर्थनसहित बनेको सरकारले आर्थिक सुधारका लागि बलियो म्यान्डेट पाएको भए पनि त्यसको प्रभाव बजार र लगानीको वातावरणमा देखिन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। सरकार गठन हुँदा राजनीतिक स्थायित्वसँगै लामो समयदेखि सुस्त रहेको अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको थियो। निजी क्षेत्रले नयाँ सरकारबाट नीतिगत स्थिरता, लगानीको सुरक्षा र व्यवसाय मैत्री वातावरणको अपेक्षा गरेको थियो। तर 4 महिनाको अवधिमा लगानीकर्ताको मनोबल बढेको सङ्केत देखिएको छैन। यसको एउटा प्रमुख उदाहरण शेयर बजारलाई मानिएको छ। सरकार गठनसँगै बजारमा नयाँ उत्साह आउने अपेक्षा गरिए पनि लगानीकर्ताको विश्वास बलियो बन्न सकेको छैन। शेयर बजारमा देखिएको उतार चढावले सरकारको आर्थिक नीतिप्रति बजार विश्वस्त हुन नसकेको सङ्केत गरेको विश्लेषण हुन थालेको छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम थुप्रिँदै जानु पनि अर्थतन्त्रको अर्को चुनौतीका रूपमा देखिएको छ। बैंकमा पैसा भए पनि कर्जाको माग अपेक्षा अनुसार नबढ्नुले निजी क्षेत्र नयाँ लगानी गर्न हिचकिचाइरहेको देखाउँछ। ब्याजदर घट्नु मात्रै पर्याप्त नभएको र लगानीका लागि समग्र व्यावसायिक वातावरणमा विश्वास पैदा गर्नुपर्ने अर्थविदहरूको तर्क छ। सरकारले आर्थिक गतिविधि बढाउने दावी गरिरहे पनि निजी क्षेत्रले भने नीतिगत स्पष्टता र स्थिरताको खोजी गरिरहेको छ। व्यवसायी तथा लगानीकर्ताले लगानी गरेपछि नीतिमा अचानक परिवर्तन हुने हो कि प्रशासनिक झन्झट थपिने हो कि र आफ्नो लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने प्रश्नको स्पष्ट जवाब खोजिरहेका छन्। त्यसमाथि दैनिक उपभोगसँग जोडिएका समस्या पनि सरकारका लागि चुनौती बनेका छन्। ग्यास अभाव जस्ता समस्याले सरकारको सेवा प्रवाह र आपूर्ति व्यवस्थापनमाथि प्रश्न उठाएको छ। जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिने यस्ता समस्याले सरकारको लोकप्रियता र कार्यक्षमतामाथि समेत असर पार्ने देखिन्छ। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्री, अर्थमन्त्री र राष्ट्र बैंकबीच प्रभावकारी समन्वय आवश्यक हुन्छ। तर सरकारको आर्थिक नीतिमा तीनवटै पक्षबीच पर्याप्त समन्वय छ कि छैन भन्ने प्रश्न समेत उठ्न थालेको छ। मौद्रिक र वित्तीय नीतिबीच तालमेल कमजोर हुँदा त्यसको प्रत्यक्ष असर लगानी, उत्पादन, रोजगारी र शेयर बजारमा पर्न सक्ने अर्थविदहरू बताउँछन्। अहिलेको अर्को बहस सरकारको राजनीतिक र प्रशासनिक अनुभवसँग जोडिएको छ। नयाँ राजनीतिक शक्तिको नेतृत्वमा बनेको सरकारसँग जनताले पुराना शैलीभन्दा फरक कामको अपेक्षा गरेका छन्। तर सरकारमा रहेका मन्त्रीदेखि सांसदसम्मको कार्यक्षमता र अनुभवबारे प्रश्न उठ्न थालेमा त्यसको असर सरकारको निर्णय क्षमता र कार्यान्वयनमा पर्न सक्छ। सरकारले लोकप्रिय नाराभन्दा परिणाममुखी आर्थिक कार्यक्रम अघि बढाउनु पर्ने चुनौती छ। लगानी आकर्षित गर्न कानुनी र नीतिगत सुधार, निजी क्षेत्रको विश्वास पुनर्स्थापना, सरकारी खर्चको प्रभावकारिता, रोजगारी सिर्जना र उत्पादन वृद्धि एकैसाथ अघि बढाउनु पर्ने अवस्था छ। अहिले प्रश्न शेयर बजार बढ्यो कि घट्यो भन्ने मात्रै होइन, बैंकमा रहेको पैसा उद्योग र व्यवसायमा पुग्छ कि पुग्दैन, नयाँ लगानी आउँछ कि आउँदैन, रोजगारी सिर्जना हुन्छ कि हुँदैन र आम नागरिकको दैनिक जीवन सहज हुन्छ कि हुँदैन भन्ने हो। बालेन सरकारका लागि अबको चुनौती यही हो। राजनीतिक बहुमतलाई आर्थिक परिमाणमा रूपान्तरण गर्ने 4 महिनामा त्यसको स्पष्ट सङ्केत नदेखिएपछि सरकारमाथि प्रश्न उठ्नु स्वाभाविक हो। आगामी दिनमा सरकारले आफ्नो आर्थिक प्राथमिकता र कार्यक्षमताबाट यी प्रश्नको जवाब दिनुपर्नेछ।
बजारमा खाना पकाउने एलपी ग्यासको चरम अभाव हुँदा उपभोक्ता हप्तौंदेखि सास्ती खेपिरहेका छन्। तर आपूर्ति व्यवस्था सहज बनाउनु पर्ने जिम्मेवारी पाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव भने अनुगमन र प्रचारमुखी गतिविधिमै केन्द्रित भएको आरोप लागेको छ। मन्त्रीले विभिन्न स्थानमा अनुगमन गर्दै उपभोक्तालाई आश्वासन दिए पनि बजारमा ग्यास अभाव कायमै छ। गोरख रावतको रिपोर्ट।
बजारमा खाना पकाउने एलपी ग्यासको चरम अभाव हुँदा उपभोक्ता हप्तौंदेखि रित्तो सिलिन्डर बोकेर डिपो र उद्योग धाउन बाध्य छन्। कतिपयले दिनरात लाइन बसे पनि ग्यास पाउन सकेका छैनन्। तर यस्तो संवेदनशील अवस्थामा आपूर्ति व्यवस्था सहज बनाउने भन्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव भने प्रचारमुखी गतिविधिमै केन्द्रित भएको आरोप लागिरहेको छ। मन्त्री यादवले पछिल्लो समय विभिन्न उद्योग आयोजना र डिपोको अनुगमन गर्दै फोटो तथा भिडियो सार्वजनिक गर्ने, मन्त्रालयको टोल फ्री नम्बरमा आएका उपभोक्ताका फोन आफै उठाएर आश्वासन दिने र त्यसलाई प्रचार सामग्रीका रूपमा प्रस्तुत गर्ने कामलाई प्राथमिकता दिएको देखिएको छ। हेटौडा कपडा उद्योग, अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन र झापाको चाराली स्थित ग्यास पाइपलाइन परियोजना लगायत विभिन्न स्थानमा पुगेर अनुगमन गरे पनि त्यसबाट आपूर्ति व्यवस्थामा सुधार देखिएको छैन। गत शनिबार मन्त्रीले उपभोक्ताको फोन आफै उठाउँदै भोलिसम्म ग्यास पाइन्छ र साल्ट ट्रेडिङमा प्रशस्त ग्यास छ भन्दै आश्वासन दिएको भिडियो सार्वजनिक गरिएको थियो। तर त्यसपछि पनि बजारमा ग्यासको अभाव कायमै रहँदा उपभोक्ताको सास्ती कम हुन सकेको छैन। मन्त्री बालाजु, टेकु र कालीमाटी पुगेर अनुगमनमा व्यस्त रहँदा पनि बजारको वास्तविक अवस्था भने उस्तै रहेको देखिएको छ। यसैबीच मन्त्रालयको सचिवालयले काठमाडौँको होटल रेडिसनमा छापा मारेर 184वटा ग्यास सिलिन्डर फेला परेको र होटलमाथि कारबाही गरिने जनाएको थियो। मन्त्रालयका अनुसार त्यहाँ 117वटा भरिएका र 67वटा खाली सिलिन्डर भेटिएका थिए भने होटलमा करिब 870वटा सिलिन्डर प्रयोग भइरहेको दावी गरिएको थियो। तर मन्त्रालय मातहतकै वाणिज्य विभागले भने होटलमा आवश्यकता अनुसारको ग्यास मौजदात रहेको निष्कर्ष निकालेपछि मन्त्रीको दावीमाथि प्रश्न उठेको छ। मन्त्रीकै निर्देशनमा सोल्टी, द्वारिकाज, एभरेस्ट र सिटी होटलमा पनि अनुगमन गरिएको थियो। यता नेपाल आयल निगमले भने व्यावसायिक प्रतिष्ठानहरूले आवश्यकता भन्दा बढी ग्यास सञ्चय गर्दा बजारमा कृत्रिम अभाव सिर्जना भएको दावी गर्दै विज्ञप्ति जारी गरेको छ। सरकारी निकायहरूबीच देखिएको फरक फरक धारणा र समन्वयको अभावले ग्यास सङ्कट व्यवस्थापन थप विवादित बनेको छ। होटलहरूलाई कालोबजारी गरेको आरोप लगाएपछि होटल एसोसिएसन नेपाल हानले कडा आपत्ति जनाएको छ। हानले 5 तारे होटलमा दैनिक पाहुना, ठूला कार्यक्रम, सभा सम्मेलन र सयौं ग्राहकका लागि आवश्यक पर्ने परिमाणमा ग्यास सञ्चित राख्नु स्वाभाविक भएको स्पष्ट पारेको छ। ग्यास अभाव कम गर्न नेपाल आयल निगमले भने वितरण प्रणाली परिवर्तन गरेको छ। निगमले जिल्ला प्रशासन कार्यालय काठमाडौँसँगको समन्वयमा राजधानीका विभिन्न स्थानबाट प्रत्यक्ष ग्यास वितरण सुरु गरेको छ। शनिबार करिब 6000 सिलिन्डर वितरण गरेपछि आइतबार पनि सार्वजनिक बिदाका दिन वितरणलाई निरन्तरता दिएको छ। टेकु र किर्तिपुरसँगै बुढानीलकण्ठको पशु सेवा शाखा कार्यालय, न्यू रोडको जुडो हल, तारकेश्वर नगरपालिका, चन्द्रगिरी नगरपालिका र ठिमी स्थित राष्ट्रिय क्षयरोग केन्द्र परिसरबाट ग्यास वितरण गरिएको निगमले जनाएको छ।
भारतीय सेनाध्यक्ष जनरल धीरज सेठ आइतबार अपराह्न काठमाडौँ आइपुग्नु भएको छ। नेपाली सेनाका प्रधान सेनापति जनरल अशोक राज सिगदेलको निमन्त्रणामा सेनाध्यक्ष जनरल सेठ 4 दिने औपचारिक भ्रमणका लागि नेपाल आउनु भएको हो। जनरल सेठले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम रहेको छ। शीतल निवासमा हुने विशेष समारोहमा राष्ट्रपतिले मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा सेठले प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह, प्रधान सेनापति अशोक राज सिगदेल लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले टुडीखेल स्थित सैनिक मञ्चमा श्रद्धाञ्जली अर्पण गर्ने तथा नेपाल भारतबीचको द्विपक्षीय सैन्य सहयोगका विषयमा छलफल गर्ने बताइएको छ। जनरल सेठले 3 जुन 2026मा भारतीय सेनाको प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्नु भएको थियो। प्रधान सेनापति भनेपछिको सेठको नेपाल भ्रमण पहिलो विदेश भ्रमण हो। नेपाल र भारतका प्रधान सेनापतिलाई एकअर्काको सेनाको सामर्थ्य महारथीको दर्जा प्रदान गर्ने परम्परा छ। सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समितिबीच 7 बुँदे सहमति भएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। सहमति भएसँगै समितिले काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगन गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष रमेश सेन्जुरीले सरकारसँग भएको सहमति कार्यान्वयन नभएसम्म लघुवित्त संस्थाहरूले गर्दै आएका अवाञ्छित गतिविधि रोक्नुपर्ने बताउनुभयो। उहाँले सरकारले पीडितका समस्या समाधान गर्न प्रतिबद्धता जनाएकाले राजधानी मार्च स्थगित गरिएको स्पष्ट पार्नुभयो। यसअघि अर्को समूहले सरकारसँग गरेको 5 बुँदे सहमति पीडितको पक्षमा नरहेको दावी गर्दै त्यसको विरुद्धमा आफ्नो संगठन उभिएको उहाँको भनाइ छ। उहाँले सरकार र आन्दोलन समितिबीच लघुवित्तका ऋणीका समस्या समाधानका लागि उच्चस्तरीय लघुवित्त वित्तीय संस्था समस्या समाधान समिति गठन गर्ने सहमति भएको बताउनुभयो। त्यसैगरी समस्यामा परेका ऋणीको पुनरुत्थानका लागि पुनर्जागरण कार्यक्रम सञ्चालन गर्ने, कालो सूची तथा धितो लिलामी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने र कर्जा मिनाहा सम्बन्धी मागमा तथ्याङ्क विश्लेषण गरी कार्यान्वयन योग्य विकल्पसहित प्रतिवेदन तयार पारिने सहमति भएको स्पष्ट पार्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जिम्बाब्वेको करिबा तालमा डुङ्गा दुर्घटना, 18 बालबालिका सहित 72 जनाको मृत्यु, सुरक्षा मापदण्ड पालना भए नभएको विषयमा छानबिन सुरु। र टेस्ट क्रिकेटमा बंगलादेशको सनसनी, 23 वर्षपछि अस्ट्रेलिया पुगेको बंगलादेशको ऐतिहासिक जित, अस्ट्रेलिया 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जिम्बाब्वेको करिबा तालमा डुङ्गा पल्टिँदा मृत्यु हुनेको संख्या 72 पुगेको छ। प्रहरीले थप 26 शव फेला पारेसँगै मृतकको संख्या 72 पुगेको हो। मृत्यु हुने मध्ये 18 जना बालबालिका रहेको प्रहरीले जनाएको छ। यो दुर्घटना तीव्र हावा र उच्च छालका कारण भएको जनाइएको छ। पुरानो यात्रुवाहक डुङ्गा करिबा सहरबाट उत्तर पश्चिम क्षेत्रमा रहेका ग्रामीण तथा माछा मार्ने समुदायतर्फ जाँदै गर्दा पल्टिएको थियो। ती क्षेत्रमा सडक सञ्जाल कमजोर भएकाले स्थानीयवासी मुख्य रूपमा जल यातायातमा निर्भर छन्। अधिकारीहरूका अनुसार डुङ्गाको क्षमता 90 यात्रु भए पनि त्यसमा करिब 153 जना सवार रहेको अनुमान गरिएको छ। हालसम्म 77 जनाको उद्धार गरिएको छ भने अझै केही व्यक्ति बेपत्ता हुन सक्ने आशंका गरिएको छ। यद्यपि डुङ्गामा कतिजना सवार थिए भन्ने आधिकारिक विवरण सार्वजनिक गरिएको छैन। प्रहरीले सार्वजनिक गरेको सूची अनुसार मृत्यु भएका 18 बालबालिका मध्ये 16 जना 10 वर्षभन्दा कम उमेरका रहेका छन्। करिबा ताल विश्वकै सबैभन्दा ठूलो मानव निर्मित तालहरूमध्ये एक हो। जाम्बेजी नदीमा सन् 1950को दशकको अन्त्यतिर बाँध निर्माण गरेर बनाइएको यो ताल जिम्बाब्वे र जाम्बियाबीच फैलिएको छ। यस दुर्घटनापछि डुङ्गाको क्षमताभन्दा बढी यात्रु चढाएको र सुरक्षा मापदण्ड पालना भए नभएको विषयमा छानबिन सुरु गरिएको अधिकारीहरूले बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
अस्ट्रेलियाको डार्विनमा खेलेको टेस्टमा घरेलु टोली अस्ट्रेलियामाथि बंगलादेशले 9 विकेटको ऐतिहासिक जित निकालेको छ। अस्ट्रेलियाको भूमिमा बंगलादेशको यो पहिलो टेस्ट जित हो। 23 वर्षपछि अस्ट्रेलियामा टेस्ट खेल्न पुगेको बंगलादेशले मात्र तेस्रो प्रयासमा यो ऐतिहासिक सफलता हात पारेको हो। यसअघि बंगलादेशले 9 वर्षअघि आफ्नै घरेलु मैदानमा अस्ट्रेलियालाई हराएको थियो। खेलको चौथो दिन अस्ट्रेलिया दोस्रो इनिङमा 284 रनमा समेटेपछि बंगलादेशले मात्र 57 रनको लक्ष्य पाएको थियो। ममिनुल हकले विजय रन प्रहार गरेपछि बंगलादेशी खेलाडी, समर्थक र अफिसियलले उत्सव मनाएका थिए। राजनीतिक कारणले टी20 विश्वकप खेल्न नपाएको वर्षमा यो जितको उनीहरूलाई ठूलो राहत दिएको छ। बंगलादेशको जितमा युवा ब्याटर तानजिद हसनले आफ्नो दोस्रो खेलमै उत्कृष्ट 101 रन बनाए। कप्तान नजमुल हुसेन शान्तोले 84 र मेहदी हसन मिराजले 65 रनको योगदान दिए। बलिङतर्फ हसन महमुदले खेलभरि 9 विकेट लिएर अस्ट्रेलियाको ब्याटिङ ध्वस्त पारे। यस्तै मेहदी हसन मिराजले दोस्रो इनिङमा 5 विकेट लिएर म्याचलाई बंगलादेशको पक्षमा पारे। अस्ट्रेलियाका लागि क्यामरुन ग्रिनले 104 रनको शतकीय पारी खेले पनि अन्य ब्याटर चल्न सकेनन्। स्टिभ स्मिथले पहिलो इनिङमा 71 र दोस्रोमा 44 रन बनाए। यस खेलमा बङ्गलादेशले पहिलो इनिङमा 426 रन बनाएको थियो। जवाफमा अस्ट्रेलियाको टोली पहिलो इनिङमा 198 रन र दोस्रो इनिङमा 284 रनमा अल आउट भएको थियो। जिससँगै बङ्गलादेशले दुई खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। दोस्रो टेस्ट आगामी शनिबारदेखि हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कंग्रेसको संस्थापन नीति समूहको राष्ट्रिय भेलामा प्रस्तुत 5 प्रतिवेदन परिमार्जित सहित पारित। संविधान संशोधन गर्न सबै पक्षसँग संवाद गर्ने निर्णय। एमालेमा नेतृत्व हस्तान्तरणको बहस चर्किँदै ओली र नेतृत्व परिवर्तनको पक्षमा रहेका नेताहरूको दूरी बढ्यो। ओली निकट मानिएका नेताहरू समेत नेतृत्व परिवर्तनको पक्षमा। नयाँ सरकारले अर्थतन्त्र चलायमान बनाउने अपेक्षा गरे पनि भएन अर्थतन्त्रमा सुधार, बनेन लगानीको वातावरण। अर्थतन्त्रले अपेक्षा गरे अनुसार गति लिन सकेन। जिम्बाब्वेको करिबातालमा डुङ्गा दुर्घटना, 18 बालबालिका सहित 72 जनाको मृत्यु। सुरक्षा मापदण्ड पालना भए नभएको विषयमा छानबिन सुरु। र टेस्ट क्रिकेटमा बङ्गलादेशको सनसनी, 23 वर्षपछि अस्ट्रेलिया पुगेको बङ्गलादेशको ऐतिहासिक जित, अस्ट्रेलिया 9 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।